प्रभु सहायता मद्दतमा धन्यवाद दिन्छु। सबै कुरा येशू ख्रीष्ट प्रभुको नाममा।
जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा जय मसीह टिभीको रेगुलर स्पिकर प्रोफेट सिमन टमटा ज्यू अहिले हाम्रो जय मसीह टिभीमा परमेश्वरको वचनको सेवा गर्न आउनुभएको छ। प्रोफेटज्यू जय मसीह।
जय मसीह, जय मसीह। हुन्छ, यहाँ सबैजनालाई जय मसीह। प्रभु येशू ख्रीष्टको नाममा म फेरि पनि जय मसीह टिभीमा यहाँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु है। अनि मैले वचन चाहिँ प्रभु के बोल्ने, कसरी बोल्ने र कसका लागि बोल्ने भन्दाखेरि चाहिँ परमेश्वरले मलाई एउटा रेभोल्युसन, एउटा प्रकाश दिनुभयो। अनि हजुरहरूले यो वचन, मलाई आशा छ हजुरहरूले यो वचन हेरेपछि सुनेपछि हजुरहरूले चाहिँ आशिष पाउनुहुनेछ अनि हजुरको जीवनमा एउटा नयाँ जागृति आउनेछ। हुन्छ, म तपाईँहरूको लागि वचन लिएर आएको छु है। म हजुरलाई यो वचन भन्नुभन्दा पहिला चाहिँ म हजुरलाई एउटा सानो कथा भन्न चाहन्छु। हजुरहरू थुप्रैजनाले अहिले फेसबुकहरू चलाउनुहुन्छ, कतिले वाट्सएप चलाउनुहुन्छ, कतिजनाले इमो चलाउनुहुन्छ। स्पेसल हामी फेसबुकतिर हेर्दछौँ है। फेसबुकमा मान्छेले फोटोको कुराहरू हेरौँ, मान्छेले थुप्रै थुप्रै किसिमको फोटोहरू मान्छेहरूले चाहिँ अपलोड गर्दछ, मान्छेले राख्दछ। त्यसमध्ये पनि मान्छेले एउटा स्पेसल फोटोको रूपमा चाहिँ आफ्नो प्रोफाइल पिक्चरहरू बनाउँदछ। अनि त्यो प्रोफाइलहरू चाहिँ किन मान्छेले प्रोफाइल पिक्चर बनाउँदछ भन्दा सबैभन्दा राम्रो फोटो जुन हुँदछ नि त्यसलाई मान्छेले प्रोफाइल पिक्चरहरू बनाउँदछ। अनि थुप्रै थुप्रै समयमा चाहिँ मानिसहरूले यो गरेको हामी पाउँदछौँ, यो सामान्यतया यो गरेको हामी पाउँदछौँ। मानिसहरूले चाहिँ आफ्नो प्रोफाइल पिक्चरहरू चाहिँ चेन्ज गरेको पाउँदछौँ। मान्छेले एउटै प्रोफाइलहरू चाहिँ मान्छे महिनौ वर्षसम्म राख्दैन, किनकि मान्छेले चाहिँ नयाँ हुन चाहँदछ, नयाँ कुराहरू ल्याउन चाहँदछ। र मान्छेले के गर्दछ भन्दाखेरि समय परिस्थिति बित्दै अनुसार चाहिँ मान्छेले फेसबुकमा आफ्नो प्रोफाइलमा चाहिँ नयाँ पिक्चर अथवा नयाँ फोटो चाहिँ अपलोड गर्दछ। प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो कथाबाट भन्न खोजेको कुरा के हो भन्दाखेरि यद्यपि हामीहरू चाहिँ परमेश्वरलाई पाइसकेपछि, इसाई जीवनमा आइसकेपछि पनि कतिको जीवन चाहिँ के हुँदछ भने चाहिँ, कतिको जीवन के हुँदछ भने चाहिँ उनीहरूको स्वभाव पुरानै हुन्छ, उनीहरूको विचार पनि पुरानै हुन्छ, उनीहरूको हरेक स्टाइल पनि पुरानै हुँदछ। म तपाईँलाई बताउन चाहेको कुरा के हो भन्दाखेरि जसरी एउटा फोटो चाहिँ प्रोफाइलमा चेन्ज भएको छ, त्यसै गरी तपाईँ र मेरो आत्मिक प्रोफाइल, आत्मिक स्पिरिचुअल लेभल पनि हाम्रो चेन्ज हुनुपर्दछ। त्यो लेभल चाहिँ कसरी परिवर्तन हुँदछ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई वचनबाट भन्न चाहन्छु। यहाँ वचन चाहिँ हामी हेर्दछौँ पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको, पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 16, 17, 18, 19, 20 देखि लिएर 23 पदसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, म सबैहरूका लागि पढिदिन चाहन्छु। यसरी लेखेको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दिहो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा धीर रहो, सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वरले आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा र प्राण शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। आमेन। हुन्छ, प्रभुलाई स्तुति होस्, परमेश्वरलाई महिमा, प्रभुलाई स्तुति आराधना। प्रभु, यो वचन बोल्ने म होइन, मेरो ओठ मुख जिब्रोबाट चाहिँ तपाईँ परमेश्वर बोल्नुहोस् प्रभु। यो वचन प्रभु म जान्दिनँ, तपाईँ परमेश्वरले सहायता गर्नु प्रभु। यो वचनको एक एक प्रकार, एक एक प्रकाश, एक एक रेभुलेसन चाहिँ प्रभु माथिबाट आएको छ। हालेलुया। धन्यवाद दिन्छु पिता, सहायता गर्नुहोस्। यो वचन म प्रचार गर्नेछु प्रभु, मेरो माध्यमबाट तपाईँ परमेश्वर बोल्नुहोस्। र आज कति निराश हुनुभएका मानिसहरू तपाईँको छोराछोरीको लागि एउटा उत्साह हुन सकोस्, पवित्र आत्मा अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, प्रभु येशूलाई महिमा, फेरि पनि प्रभु येशूलाई महिमा होस्। यहाँ हामी बाइबलमा यहाँ चाहिँ थेसलोनिकी भनेको छ। थेसलोनिकी यहाँ पुस्तकको नाममा चाहिँ थेसलोनिकी भनेर दिएको छ है। बाइबलभित्रको एउटा खण्ड हो थेसलोनिकी, एउटा नाम हो। हजुरहरूलाई लाग्न सक्छ कतिजनालाई चाहिँ यो थेसलोनिकी के हो भन्ने कुरा कतिलाई थाहा नहुन सक्छ। यो कुनै कतिलाई लाग्छ कुनै व्यक्तिको नाम हो कि कुनै जन्तुको नाम हो कि भनेर लाग्न सक्छ। म तपाईँलाई यो बताउन चाहन्छु, खासमा थेसलोनिकी भनेको चाहिँ the name of church, एउटा मण्डलीको नाम हो। अनि यो थेसलोनिकीको पत्र चाहिँ कसद्वारा लेखियो र किन लेखियो म तपाईँलाई बताउन चाहन्छु। बाइबलमा हामी एकजना यस्तो व्यक्ति पाउँदछौँ जो व्यक्तिको नाम चाहिँ साउल छ। जो व्यक्ति साउल छ, उहाँ चाहिँ साउल भनेको चाहिँ को हो त?
खासमा साउल भनेको चाहिँ यहुदी धर्ममा सबैभन्दा अगाडि बढेको विद्वान धनी मानिस चाहिँ साउल थिए। अनि यो साउलले चाहिँ के गर्दथ्यो भने, येशूको बारेमा प्रचार गर्ने प्रेरितहरूलाई, एपोस्टलहरूलाई, येशूको चेलाहरूलाई अथवा क्रिस्चियनहरूलाई चाहिँ उसले मन पराउँदैन थियो। उसले चाहिँ के गर्थ्यो भन्दाखेरि क्रिस्चियनहरूको विरोधमा उठ्दथ्यो, ऊ परमेश्वरको जनहरूको विरोधमा उठ्दथ्यो, ऊ जहिले पनि उठ्दथ्यो। उसले यतिसम्म गरेको छ कि एउटा पुर्जी काटेर सरकार कहाँ गएर पुर्जी काटेर अनि परमेश्वरको जनलाई धपाउने, कुट्ने, पिट्ने अधिकार समेत उसले ल्याएर चाहिँ ल्याएको हामी बाइबलमा पढ्दछौँ। त्यो अधिकार ल्याइसकेपछि उनी एक दिन कहाँ जान्छन् भन्दाखेरि दमस्कसको बाटो हुँदै उनी जाँदछन्। दमस्कसको बाटो हुँदै जाँदछन्। एक दिन अचानक एउटा घटना घट्छ। त्यो घटना एउटा अलौकिक घटना घट्दछ। त्यो घटना के थियो भन्दाखेरि चाहिँ अचानक माथिबाट चाहिँ एउटा ज्योति साउलको चाहिँ आँखामा पर्छ अनि उनी भुइँमा लोट्छन् र एउटा आवाज सुन्छन्। त्यो आवाज चाहिँ के थियो भन्दा प्रियहरू, त्यो आवाज यसरी बोलेको हुन्छ। त्यो आवाज चाहिँ के थियो भन्दाखेरि, साउल साउल तिमी मलाई किन सताउँछौ भन्दाखेरि त्यो आवाज चाहिँ साउलले सुन्दछ। अनि त्यो सुनिसकेपछि उसले भन्दछ, प्रभु तपाईँ को हुनुहुन्छ भन्दाखेरि त्यहाँ माथिको आवाजले यस्तो आवाज आउँछ, म चाहिँ येशू हुँ जसलाई तिमीले सताइरहेछौ भन्ने आवाज हुन्छ। प्रियहरू, जब येशूको त्यो ज्योतिले चाहिँ त्यो साउलको आँखामा पर्दाखेरि उनी भुइँमा लड्दाखेरि त्यो आवाज सुनिसकेपछि उनी अवस्थामा भन्यो भने उनी टोटली रूपमा आँखा नदेख्ने अन्धो हुँदछ, अन्धो हुनुहुन्छ, त्यो अन्धो हुन्छन्। अनि अन्धो भइसकेपछि परमेश्वरले चाहिँ अब साउलले चाहिँ अब गएर प्रभुका जनहरूलाई चाहिँ अब सताउने कसरी त, सताउन सक्ने कुरा त भएन, किन भन्दा त्यहाँ चाहिँ परमेश्वर अचम्मको काम गरिसक्नु भएको थियो उसको जीवनमा। उसको आँखै अब बन्द भइसक्यो, ऊ कसरी जान्थ्यो त? अनि अन्तिममा चाहिँ परमेश्वरले साउलमाथि दया गरेर चाहिँ आफ्नो एकजना दास हननिया नाउँका एकजना व्यक्तिलाई दर्शनमा प्रार्थना गरिरहेको बेला देखा परेर चाहिँ, हननिया फलाना ठाउँमा जाऊ, साउल भन्ने व्यक्ति तिमीले उसलाई प्रार्थना गर भन्दाखेरि हननियाले पनि भन्छ, प्रभु मैले त सुनेको छु त्यो मानिसले चाहिँ हाम्रो दाजुभाइहरूलाई कुट्छ र पिट्छ र यस्तो गर्छ अरे भन्दाखेरि हननियालाई परमेश्वरले भन्नुहुन्छ, अब चाहिँ तिमी गएर प्रार्थना गर, म पनि उसलाई मेरो कामको लागि प्रयोग गर्नेछु, उसले पनि मेरो लागि दुःख भोग्नेछ भन्दाखेरि त्यो घटना भइसकेपछि हननिया चाहिँ साउल कहाँ जान्छन् र भन्छन्, भाइ साउल दृष्टि प्राप्त गर भनेर उनको शिरमा हात राख्दछन्। हात राख्ने बित्तिकै बाइबलले भन्छ उनका आँखाबाट चाहिँ पार्पा जस्ता केही कुराहरू निस्क्यो अरे। प्रियहरू, त्यो पार्पा जस्ता केही कुरा निस्किन अर्थ के थियो भन्दाखेरि ऊ चाहिँ किन उसको आँखामा त्यो ज्योति पऱ्यो भन्दाखेरि चाहिँ ऊभित्र साउलभित्र भएको दुष्टाइलाई चाहिँ परमेश्वर निकाल्नको लागि आफ्नो ज्योति पठाएर उसलाई अन्धो पारिदिनु भयो। अनि जब हननियाले उनका शिरमाथि हात राखेर केही खस्नुको अर्थ चाहिँ पाउलको पुरानो थोत्रो स्वभाव चाहिँ बाहिर निस्क्यो। पाउलको त्यो सबै जति पनि खराब कुरा थियो त्यो बाहिर निस्क्यो। त्यो निस्किएपछि उसले जब देखेपछि येशूको रूपमा परमेश्वरको आत्मामा चाहिँ ऊ नयाँ भयो, नयाँ भयो। त्यही नयाँ भएको साउल पछि परिवर्तन भएर परमेश्वरको अभिषेकले चेन्ज गरेर पाउल बने। वास्तवमा पाउल भनेको चाहिँ परिवर्तन गरिएको व्यक्ति, परमेश्वरको अभिषेकले परिवर्तन गरिएको व्यक्ति नै वास्तवमा पाउल थिए। हो, त्यही पाउलले परमेश्वरको लागि उनले दुःख कष्ट भोगे। येशू ख्रीष्ट बाहेक कोही दुःख भोग्ने व्यक्ति हो भने सेकेन्ड रूपमा चाहिँ हामी बाइबलमा पाउललाई हेर्दछौँ। त्यो पाउलले थुप्रै आफ्नो जीवनमा परमेश्वरको सुसमाचारको लागि उनले दुःख कष्टहरू भोगे। दुःख कष्ट भोगेपछि थुप्रै दुःख कष्ट भोगे। अनि पाउलले थुप्रै थुप्रै सेवकाईहरू गर्दै हिँडे, प्रभुको बारेमा बताउँदै गए। अनि उनले बाइबलमा थुप्रै मण्डलीलाई उनले पत्र लेखेका छन् परमेश्वरको प्रकाश भएर। जस्तै हामी एफिसीको मण्डली, रोमीको मण्डली, तिमोथीको मण्डली, फिलिपीको मण्डली गर्दै थुप्रै मण्डली पत्र लेखे। यहाँ पनि एउटा पत्र लेख्दैछन् पाउलले। त्यो पत्र कसलाई छ भन्दाखेरि चाहिँ थेसलोनिकीको मण्डली। हालेलुया। यो पत्र चाहिँ थेसलोनिकीको मण्डलीले छ अथवा थेसलोनिकीमा भएको चर्चको मानिसहरूको लागि छ। यो किन छ त?
परमेश्वरलाई थाहा थियो त्यो बेलाका मानिसहरू चाहिँ, त्यहाँका मण्डलीका मानिसहरूको स्वभावहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ सुख पर्दाखेरि मात्तिने, दुःख पर्दाखेरि आत्तिने, अनि उनीहरूमा स्थिरताको आत्मा थिएन, उनीहरूमा त्यो किसिमको कुराहरू थिएन। मन परे प्रार्थना गर्ने, मन परे नगर्ने त्यो स्वभाव चाहिँ उनीहरूमा थियो। थेसलोनिकीमा भएका मण्डलीमा चाहिँ भएका मानिसहरूमा त्यो स्वभाव थियो। त्यो स्वभावको कारण चाहिँ परमेश्वरले पावललाई त्यो प्रकाश दिएर चाहिँ त्यो मण्डलीको लागि चाहिँ पत्र लेख्दैछन्। अनि चाहिँ त्यो पत्र लेखिरहेका छन्। यद्यपि यो पत्र लेख्दा पावल चाहिँ दुःख कष्टमा थिए, रोमको जेलमा पनि थिए, थुप्रै ठाउँमा दुःख कष्ट भोगेका थिए। तर पनि उनले के भनेका छन् भन्दाखेरि यहाँ 16 पदमा परमेश्वरमा चाहिँ सधैँ आनन्द गर भन्छ, सधैँ आनन्द गर भन्छ। Be joy always in our God, सधैँ परमेश्वरमा आनन्द गर भन्छ। आज परमेश्वरले पनि प्रियहरू तपाईँ र मलाई चाहिँ दुःखी भएको चाहनुहुन्न, तपाईँ र म चाहिँ नाश भएको चाहनुहुन्न, तपाईँ र म खत्तम भएको चाहनुहुन्न, तपाईँ र मेरो जीवनमा शान्ति आएको चाहनुहुन्न। तर तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वर चाहिँ सधैँ आनन्द र खुसी आएको चाहनुहुन्छ। उहाँ चाहिँ खुसी आएको मन पराउनुहुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ खुसी दिनेवाला परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई खुसी र आनन्द दिनको लागि नै परमेश्वर पिताले आफ्नो एकलौते पुत्र ख्रिस्ट येशूलाई चाहिँ तपाईँ र मेरो लागि दिनुभयो। यहाँ पनि पाउलले त्यो खुसी दिने परमेश्वरको आत्माबाट पाएको प्रकाशले चाहिँ एउटै कुरा भन्न खोजिराखेको छ। त्यो कुरा अरू केही नभएर चाहिँ परमेश्वरमा चाहिँ सधैँ आनन्द गर, आनन्द गर, आनन्द गर, आनन्द गर, आनन्द गर, आनन्द गर भन्छ। आज कति मानिसको स्वभाव छ, यद्यपि विश्वासी भएको धेरै वर्ष हुन्छ, आमामामामामा दुःख पर्दाखेरि चाहिँ अब म त सके, म त खत्तम भएला, म त बर्बाद भयो, म के गर्न सक्दिनँ, मलाई त पुरा टेन्सन भयो भन्दछ विश्वासीले नै। है, सुख पर्दा मात्तिन्छ, ओ प्रभु धन्यवाद भन्दछ, तर दुःख पर्दाखेरि चाहिँ आत्तिँदछ। तर प्रभुले चाहिँ हामीलाई यो भन्नुहुन्न कि तिमीहरू सुख पर्दाखेरि मात्तिनु र दुःख पर्दा आत्तिनु भनेको छैन। तर बाइबलले के भन्छ, बाइबलले तपाईँलाई मलाई भन्न खोजेको, परमेश्वरको वचनले भन्न खोजेको कुरा एउटै के छ भने नि, तपाईँ र मैले सधैँ आनन्द गर भन्छ। तपाईँ हुनसक्छ आनन्दको अर्थ यो होइन कि तपाईँसँग थुप्रो पैसा अनि थुप्रो धन दौलत भन्दा मात्र आनन्द होइन। त्यो आनन्द चाहिँ कसरी मनाऊ भनेको भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा, प्रभुको शक्तिमा रहेर, परमेश्वरको महिमा गर्दै, आत्माका कुरामा बढ्दै, प्रशंसा गर्दै, स्तुति आराधना गर्दै, आत्मिक रूपमा पवित्र आत्मामा चाहिँ आनन्द गर भनेको। आमेन। प्रभुलाई स्तुति होस्। म तपाईँलाई याद दिलाउन चाहन्छु, त्यो कारण चाहिँ हजुरहरू दुखी हुनु हुँदैन। प्रभुले तपाईँ दुखी भएको चाहनुहुन्न, प्रभु तपाईँ खुसी भएको चाहनुहुन्छ। यदि तपाईँ सधैँ आनन्द मनाउने व्यक्ति हो भने नि, त्यहाँ चाहिँ तपाईँको आत्मिक जीवनको प्रोफाइल चाहिँ चेन्ज गरिएको हो। आमेन। त्यो चाहिँ आनन्द छ। अनि तलतिर आएर के भन्छ, तलतिर आएर के भन्छ भन्दाखेरि निरन्तर रूपमा प्रार्थना गर अरे। आज कति मानिसहरूले प्रार्थना गर्न छोडेको छ, आज कति मानिसले प्रार्थना गर्दैन, मन परे प्रार्थना गर्छ, मन नपरे प्रार्थना गर्दैन। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई भन्न खोजेको एउटै कुरा के छ भन्दाखेरि त्यो कुरा चाहिँ तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। फिलिपी 4:6 पनि त्यही भन्छ, फिलिपी 4 अध्यायको 6 पदले पनि त्यही भन्छ। कुनै पनि कुरामा चिन्तित नहो भन्छ, सबै कुरा चाहिँ प्रार्थना र निवेदनद्वारा चाहिँ परमेश्वरमा जाहिर हुन्। यसको अर्थ के भन्दाखेरि चाहिँ जब हाम्रो जीवनमा समस्या आउँछ, दुःख कष्ट आउँछ, नआउने होइन, तर हामी समस्या आयो भन्दैमा बसेर पनि होइन, तर हामी हाम्रा परमेश्वर दयालु पितालाई चाहिँ हामी घुँडा टेकी प्रार्थना गरेर चाहिँ हाम्रा कुराहरू जब हामी प्रभुलाई सेयर गर्दछौँ नि, त्यहाँबाट हामी विजय हुँदछौँ। आमेन। प्रभुलाई स्तुति होस्। अनि यहाँ पनि पावलले त्यही कुरा भनिरहेको छ, तिमीहरू सधैँ प्रार्थना गर निरन्तर। आज हामी त के हुन्छ भन्दा हाम्रो स्वभाव चाहिँ मन परे प्रार्थना गर्छौँ, मन नपरे गर्दैनौँ। अनि त्यो कुराले हाम्रो जीवनमा कहिले आशिष ल्याउँदैन। उदाहरणको लागि है, हामी तपाईँहरूको चाहिँ पढ्ने कोही विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरू चाहिँ जसमा आफै पनि है, पहिला कलेज स्कुलहरू जाँदाखेरि रेगुलर जाने व्यक्तिले मात्र इक्जाममा राम्रो मार्क्स ल्याउन सक्छ। किन राम्रो मार्क्स ल्याउन सक्छ थाहा छ? किन भन्दा उसले रेगुलर पढेको हुन्छ, उसले सबै कुरा थाहा हुँदछ। तर महिनाको एकचोटि दुईचोटि जानेले त्यति राम्रो मार्क्स ल्याउन सक्दैन, त्यो फेल हुँदछ। आत्मिक जीवनमा त्यस्तै हो। जब हामी प्रार्थनाहरू गर्न छोड्दछौँ नि, तपाईँ मेरो जीवनमा आशिष हुँदैन, माथिबाट आउने रेभोल्युसन आउँदैन, माथिबाट आउने आत्मिक कनेक्सन हुँदैन। त्यही भएर निरन्तर प्रार्थना गर भनेको। निरन्तर प्रार्थना के गर्दछ? परमेश्वरको नजिक तपाईँ र मलाई लग्दछ। जब हामी परमेश्वरको रात दिन कुराहरू गर्दछौँ, तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग असल सम्बन्ध चाहिँ निरन्तर प्रार्थनाले बनाउँदछ। आज कति मानिसहरूले चाहिँ मन पर्यो भने प्रार्थना गर्छ, मन पर्यो भने गर्दैन, मन पर्यो भने दिनदिनै प्रार्थना गर्छ, मन नपर्यो भने चाहिँ एक वर्षपछि प्रार्थना गर्छ। तर प्रभुले चाहिँ त्यो कुरा चाहनुहुन्न। परमेश्वरले चाहिँ तपाईँ र मैले निरन्तर रूपमा उहाँलाई प्रार्थना गरेको चाहनुहुन्छ। यो कुरा चाहिँ उहाँले रुचाउनुहुन्छ। उदाहरणको लागि तपाईँको कोही आफन्त छ, उसलाई चाहिँ तपाईँले किन फोन गर्नुहुन्छ, किन उसँग कनेक्सनमा बस्नुहुन्छ भन्दाखेरि, किनकि जब तपाईँ रेगुलर फोन गर्नुहुन्छ, जब तपाईँको आफ्नो भलाकुसारीहरू जब बुझ्नुहुन्छ, त्यो कुराले तपाईँको सम्बन्धले चाहिँ बलियो पार्दछ। यो प्रार्थना भनेको चिज पनि त्यस्तै हो। जब तपाईँ र म प्रार्थना गर्दछौँ, जब तपाईँ र म परमेश्वरको महिमा गर्दछौँ नि, यो कुराले परमेश्वर र तपाईँको सम्बन्धहरू बन्दछ। त्यो कारण चाहिँ म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँहरू चाहिँ यदि कोही प्रार्थना गर्नुहुन्न भने आजदेखि निरन्तर रूपमा प्रार्थना गर्न तयार हुनुहोस्, किनकि दयालु पिता तपाईँसँग कुरा गर्न तयार हुनुहुन्छ। हालेलुया। अनि तलतिर पनि आयो भन्छ, निरन्तर प्रार्थना गर भन्छ। अर्को कुरा के भन्छ भन्दाखेरि चाहिँ, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ। आज थाहा छ कति मानिसहरूले, कति विश्वासीहरूले चाहिँ पवित्र आत्मालाई चाहिँ निभाइसकेको छ। तपाईँलाई थाहा छ, एउटा सानो आगो हुन्छ है, त्यो आगोलाई चाहिँ हामीले बालिराख्यो भने के हुँदछ थाहा छ? त्यो आगोलाई बालिराख्यो भने त्यसले हाम्रो शरीरलाई ताप दिन्छ, हिट दिन्छ। अनि त्यही आगोलाई प्रयोग गरेर हामी खाना पकाउँदछौँ, थुप्रै किसिममा हामी प्रयोग गर्दछौँ। तर त्यही आगो, सानो आगोलाई निभायो भने न त्यसले ताप दिन्छ न त खाना नै पाक्दछ। प्रियहरू, पवित्र आत्माको शक्ति पनि त्यस्तै हो। पवित्र आत्माको शक्ति पनि त्यस्तै हो। जब हामी यसलाई सानो रूपमा आउँदाखेरि जति हामी प्रार्थना गर्छौँ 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 गर्छौँ, निरन्तर रूपमा प्रार्थना गर्दै अगाडि अगाडि बढ्दछौँ नि, त्यो कुरा हाम्रो जीवनमा त्यो बढ्दै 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 जान्छ। जब त्यो पवित्र आत्माको आगो हाम्रो जीवनमा बढ्दछ नि, त्यसले हाम्रो जीवनमा परमेश्वरले दिनुभएको अधिकारले प्रयोग गर्न सहायता गर्दछ, किनकि त्यो आगोले सहायता गर्दछ, मद्दत गर्दछ। तर तपाईँ र मैले चाहिँ आफूमा भएको त्यो आत्मालाई चाहिँ पवित्र आत्माको शक्तिले निभायो भने हाम्रो जीवनमा केही हुँदैन, नथिङ, जिरो हुन्छ। थाहा छ आज कति मलाई एउटा कुरा प्रभुले प्रकाश दिनुहुन्छ। आज कति मानिसको चाहिँ प्रार्थना चाहिँ के जस्तो छ थाहा छ? धुवाँ जस्तो छ। धुवाँ थाहा छ नि, धुवाँ र आगोमा अलिक फरक छ प्रियहरू। धुवाँ र आगोमा फरक छ। आगोले चाहिँ खाना पाक्दछ, आगोले चाहिँ ताप दिँदछ भने नि धुवाँले केही दिँदैन। धुवाँले चाहिँ खाना पनि पाक्दैन, ताप पनि दिँदैन। धुवाँलेमा के हुन्छ भन्दाखेरि मान्छेलाई चाहिँ अल्मलाइदिन्छ क्या, अल्मलाइदिन्छ। आज कतिपय विश्वासीको जीवन चाहिँ के भएको छ भन्दाखेरि उनीहरूको प्रार्थना चाहिँ निस्कनु पर्ने, पवित्र आत्माको फायर आगो निस्कनु पर्ने, तर आज कति विश्वासको प्रार्थना चाहिँ धुवाँ भएर निस्केको छ। धुवाँ पवित्र आत्माको आगोमा पनि मान्छे बिचमा गएर कुरा पवित्र आत्माको दान वरदान चलाउने व्यक्तिहरूको बारेमा पनि नराम्रो कुरा लगाएर चाहिँ बिचमा गएर चाहिँ उनीहरू धुवाँ पारिदिन्छ क्या। इक्जाम्पलको लागि आगो बाल्दाखेरि चाहिँ सुकेको दाउराहरू चाहिँ हाल्दाखेरि चाहिँ मजाले आगो बल्दछ, अनि त्यसमा चाहिँ काँचो दाउरा मिसायो भने नि खालि धुवाँ मात्र आउँदछ, धुवाँ मात्र आउँदछ। अनि त्यो खालि न त्यसले खाना पाक्छ न त्यसले ताप नै दिन्छ, त्यत्तिकै अल्मलाइदिन्छ क्या, त्यत्तिकै अल्मलाइदिन्छ। आज कति विश्वासीहरूले, आज कति मानिसहरूले चाहिँ प्रभुको जनहरूलाई अल्मलाइदिइराखेको छ, नराम्रो शिक्षामा फसाइदिइराखेको छ। म तपाईँलाई भन्छु प्रियहरू, तपाईँको प्रार्थना चाहिँ आगो हुनुपर्दछ। आगो, आगोले मात्र बनाउँछ, आगोले मात्र निर्माण गर्दछ, धुवाँले होइन। धुवाँले तर मान्छेलाई अल्मलाउँछ, खालि आँखाबाट आँसु मात्र आउँछ क्या, आँसु मात्र आउँछ। तर आगोले चाहिँ आँसु आउँदैन। आगोले ताप दिन्छ, आगोले ताप दिन्छ, आगोले चाहिँ बनाउँछ, आगोले खाना पकाउँछ। यदि पवित्र आत्माको आगोलाई तपाईँले जोगाउनुहुन्छ भने नि त्यसले तपाईँको लागि आत्मिकी मन्ना, आत्मिकी भोजन तयार गर्दछ। अनि जब तपाईँ आत्मिकी भोजन खानुहुँदछ नि, तपाईँ आत्मिक रूपमा बलियो हुन्छ। तपाईँलाई कसैले ढाल्न सक्दैन, तपाईँलाई आत्मिक रूपमा कसैले ढाल्न सक्दैन, कुनै पनि अन्धकारको शक्तिले तपाईँलाई छेक्न सक्दैन। तर तपाईँको प्रार्थना पवित्र आत्मा निगाइसकेपछि नि धुवाँ भयो भने नि तपाईँको जीवनमा दुःख, कष्ट, रोग, बिमारहरू आउँदछ। त्यो कारण म के भन्न चाहन्छु हजुरहरूलाई, आफूभित्र भएको पवित्र आत्मा ननिभाउनुहोस्, बाल्नुहोस्, फायर बाल्नुहोस्, तपाईँको जीवनमा आशिष हुनेछ। परमेश्वरले चाहिँ तपाईँलाई अद्भुत तरिकाले प्रयोग गर्नुहुन्छ। त्यो कारण म यो चाहिँ कुरा भन्छु, तपाईँ पवित्र आत्मा ननिभाउनुहोस्। परमेश्वरको दान वरदान यदि तपाईँसँग छ भने नि तपाईँहरू प्रयोग गर्नुहोस्, युज गर्नु, चलाउनुहोस्। कसैले तपाईँलाई नचला भन्यो भने उसको कुरा नसुन्नुहोस्, प्रभुको कुरालाई सुन्नुहोस्। त्यो कुरा चलाएर चाहिँ प्रभुको महिमा गर्नुहोस्। यहाँबाट चाहिँ प्रभु खुसी हुनुहुन्छ। हामी तलतिर आएर पाउँछौँ अगमबाणीलाई तुच्छ नठान। आज कति मान्छेहरूले प्रियहरू अगमबाणी भन्दा मलाई हाँसो उठ्छ। अस्ति गत हप्ता पनि अगमबाणी गरियो एकजना पास्टरको लागि, अनि उहाँको घरमा उहाँको मण्डलीमा घटेको घटना के थियो त्यो कुरा प्रभुले आत्मामा प्रार्थना गर्दाखेरि, जब म अन्य भाषामा प्रार्थना गर्दै थिएँ, प्रभुले मलाई देख्नुभयो, छक्कै पर्नुभयो पास्टरलाई चाहिँ। आज प्रियहरू कति मानिसले यो प्रोफेसीलाई, यो भविष्यवाणीलाई मान्दैन, तर म भन्छु, बाइबलले भन्छ अगमबाणी तुच्छ नठान। अगमबाणी तपाईँ र मेरो लागि किन प्रभुले दिनुभयो थाहा छ? किन भन्दा तपाईँ र मेरो आत्मिक जीवन चाहिँ सुध्रोस्। यदि अगमबाणीको अर्थ, अगमबाणी किन गरिन्छ थाहा छ? किनकि अगमबाणीले तपाईँ र मेरो गल्तीहरूलाई देखाउँदछ, ताकि तपाईँ र म चाहिँ त्यो बाटो नफसोस् भन्नको लागि। तर आज कति मानिसहरूले चाहिँ आफ्नो जीवनमा त्यस्तो कुनै अगमबाणी आयो भने चाहिँ कतिले चाहिँ एक्सेप्ट गर्दैन। तर बाइबलले भन्छ तिमीले त्यो कुरा तुच्छ नठान। यदि हाम्रो लागि आएको प्रभुको आत्माद्वारा हो भने प्रियहरू, हामीले यो कुरा एक्सेप्ट गरेर, हामी पश्चाताप गरेर, हामी स्वीकारेर चाहिँ प्रभुमा अगाडि बढ्नुपर्दछ। यो कुराले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँदछ। थुप्रै मान्छेहरूको स्वभाव हुँदछ, हे मैले यो गरिनँ त्यो गरिनँ भन्दछ, तर यी दिनहरूमा प्रभुले मलाई देखाउनुहुन्छ, यी दिनहरूमा प्रभुले मलाई बोल्नुहुन्छ, छोरा तैँले चाहिँ प्रार्थना गर। थुप्रै मान्छेहरू छ, थुप्रै मान्छेहरू यो कुराहरू मान्दैन, तर तैँले अगमबाणी त जहाँ जान्छस्, त वचन प्रचार गर्न, त जुनसुकै ठाउँ जान्छस्, हरेक व्यक्तिको बारेमा म तँद्वारा बोल्नेछु भने प्रभुले भन्नुहुन्छ। मलाई देखाउनुहुन्छ प्रभु। म थुप्रै समय प्रभुको नजिक जाँदछु, म घन्टौँ लगभग एक घन्टासम्म म चाहिँ अन्य भाषामा प्रार्थना गर्दछु। अनि प्रभुले मलाई देखाउनुहुन्छ, अनि प्रभुको आत्माले मलाई बोल्नुहुन्छ, यो हुँदैछ, यो हुनेवाला छ। मैले भन्छु कहिलेकाहीँ चाहिँ मलाई कस्तो लाग्छ, विशेष गरी हाम्रो देशको लागि प्रभुले देखाउनुहुन्छ। अहिले विश्वासी देशमा विदेशमा प्रभुले दुई तिनवटा कुरा देखाउनुहुन्छ मण्डलीमा। नम्बर 1 चाहिँ व्यभिचार, व्यभिचार देखाउनुहुन्छ बढी जस्तो। अनि मान्छेहरू चाहिँ लोभमा फसेको, अनि एकअर्काको कुरा काटेको, यो घिनलाग्दो पापहरू देखाउनुहुन्छ प्रभुले। तर यो कुराको लागि तैँले प्रार्थना गर्नु, यिनीहरूको छुटकाराको लागि तैँले प्रार्थना गर्नु। आज कति मानिसहरूले चाहिँ त्यो कुरा तुच्छ ठानेको, स्वीकारेको छैन। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई के बताउन चाहन्छु भने चाहिँ तपाईँहरूको लागि परमेश्वरको वचनले गरेको त्यो प्रोफेसीले चाहिँ तपाईँलाई रिजेक्ट नगर्नुहोस्, इन्कार नगर्नुहोस्। त्यो कुराले हजुरको जीवनमा सुधार ल्याउँदछ, परिवर्तन ल्याउँछ। यदि तपाईँ सुधार्नु भएन भने, परिवर्तन गर्नु भएन भने, आफ्नो लाइफलाई परिवर्तन गर्नु भएन भने तपाईँको जीवनमा ठुलो दण्ड छ। किनकि रोमी 3:23 भन्छ, यसकारण सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। प्रियहरू, जब हामी पाप गरी पठाउँदछौँ, हामी प्रभुको महिमा गर्नुबाट हामी चुक्दछौँ। आदम हव्वाले पाप गरेकै कारणले गर्दा उनीहरूले चाहिँ पाप गरेकै कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ परमेश्वरको महिमा गर्नबाट चुकेको छ। आज तपाईँको लागि कुनै प्रभुको दासले, कुनै पास्टरले, कुनै प्रभुको छोरीले, कुनै छोराले यदि असल कुराको लागि प्रोफेसी गर्दछ भने त्यो कुरा स्वीकारेर सबै चाहिँ स्वीकारेर चाहिँ आफ्नो जीवनको गल्ती त्यागेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको आत्मिक उन्नति हुन्छ। त्यहाँ चाहिँ तपाईँको आत्मिक प्रोफाइल चेन्ज हुँदछ। हालेलुया, प्रभुलाई स्तुति होस्। त्यहाँ चाहिँ तपाईँको आत्मिक प्रोफाइल चेन्ज हुँदछ। यदि तपाईँले छिट्नु, यदि त्यो कुरा एक्सेप्ट गर्नु भएन भने, तपाईँले रिजेक्ट गर्नुभयो भने, इन्कार गर्नुभयो भने तपाईँको त्यो प्रोफाइल चाहिँ नि थोत्रोको थोत्रो, पुरानोको पुरानो छ, त्यो पनि अन्धकारको शक्तिले बाँधिएको पापैले भरिएको प्रोफाइल हुँदछ। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ येशूको रूपलाई धारण गरेर परमेश्वरको आत्माका फलहरू आफ्नो जीवनमा लिएर the character of Christ, येशूको चरित्रलाई तपाईँ आफ्नो चरित्रमा चरित्र बनाउनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँलाई आशिष छ। त्यहाँ चाहिँ कहिले अगमबाणी तुच्छ हुँदैन, त्यहाँ चाहिँ कहिले पवित्र आत्मा हुँदैन, त्यहाँ चाहिँ प्रभु खुसी पनि हुनुहुन्छ। अन्तिममा आएर भन्छ, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। प्रियहरू, आज हामीले जाँच्नुपर्ने कुरा थुप्रै छ। हामीले चाहिँ विचार गर्नुपर्दछ अनि के असल के खराब भनेर चाहिँ हामी आत्मिक कुराहरूमा अगाडि बढ्नुपर्दछ। अनि हर किसिमका खराबबाट चाहिँ अलग राख्ने कुराहरू, व्यभिचारबाट, पापबाट, अशुद्ध कुराहरूबाट, नराम्रा बोलीबाट। आज मान्छेले सोध्दछ, मान्छेले के सोध्दछ भन्दाखेरि चाहिँ ए ठग्नु मात्र पाप अरे। प्रियहरू, तपाईँ धेरै रिसाउनुहुन्छ, कुटपिट गर्नुहुन्छ, अनि तपाईँ जोगिनुहुन्छ, आफ्नो नानीहरूलाई पनि झर्केर बोल्नुहुन्छ, आफ्नो श्रीमतीहरूसँग पनि तपाईँ राम्रो बोल्नुहुन्न, अनि आफ्नो साथीभाइहरूसँग पनि तपाईँको राम्रो व्यवहार छैन भने तपाईँ जतिसुकै प्रार्थना गरे पनि नथिङ, जेरो। आज कति मान्छेले व्यभिचार मात्र पाप सोच्दछ, तर म के भन्दछु भन्दाखेरि चाहिँ वास्तवमा पाप भनेको सबै पापै हो। कुनै पापलाई पनि परमेश्वर रुचाउनुहुन्न। हाम्रो जीवनमा भएका सबै तितोपनको जरालाई हामी हटाउनु पर्दछ, हटाउनु पर्दछ। त्यही कुरा त बाइबलले भन्छ, जुन कुरा असल हो त्यही कुरामा बलियो भन्छ। हामीले असल कुरालाई चाहिँ हाम्रो जीवनमा धारण गरेपछि मात्र हामी अगाडि बढ्नुपर्दछ, जताभावी कुरामा होइन। नत्र हाम्रो प्रोफाइल, आत्मिकी प्रोफाइल थोत्रोको थोत्रो हुन्छ, जो चाहिँ पापले भरिएको हुन्छ। अब तपाईँ आफ्नो जीवनको त्यो प्रोफाइलले चाहिँ पवित्र आत्माको आगोले भरिएको चाहनुहुन्छ कि त्यो संसारिक दुष्ट्याइ कुराले भरिएको चाहनुहुन्छ? यो हजुरहरूमा डिपेन्ड छ। तर म चाहन्छु हजुरहरू चाहिँ हर किसिमको खराबीबाट अलग बसेर प्रभुको महिमा गर्नुहोस्। यहाँबाट चाहिँ प्रभुले हजुरले आशिष दिनुहुन्छ। हस्त जय मसीह, प्रभुले महिमा होस्। आमेन।